नमस्कार, म अर्जुन गेवाली। सिङ्गो विश्वको भूराजनीतिक टकराव सँगसँगै त्यसका बाछिटा, त्यसका अवयवहरू नेपालको राजनीतिमा पनि देखिएका छन् र अहिले पछिल्लो जो विद्युत प्राधिकरणका पूर्व निर्देशक अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको भेटघाट र सार्वजनिक गरिएको उहाँहरूको संयुक्त जो बसाइले यसलाई त्यो पार्टीसँगको सम्बन्धको रूपबाट धेरैले हेरेका छन् र जस्तो एक थरी जो रियाक्सनरीहरूले यसमा प्रतिक्रिया पनि उनीहरूले चाहिँ दिन तपाईँको चाहिँ थालिसकेका छन् प्रतिबिम्बित पात्रहरूले। यो अस्वाभाविक होइन, मैले पहिले पनि भन्ने गरेको छु। यो अहिलेको यो 62 यो भदौ 23 र 24 को जो जेनजी आन्दोलन छ, यो युक्रेनको सन् 2014 को कलर रेभोल्युसन जस्तै हो र जसरी सन् 2019 को निर्वाचन युक्रेनको 2014 को कलर रेभोल्युसन मार्फत जसरी सन् 2019 को निर्वाचनमा युक्रेनमा जेलेन्स्की खडा गरियो, त्यही खडा गर्न चाहिँ खोजिएको छ, होइन, त्यही खडा गर्न खोजिएको छ र उनीहरू अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाएर उनीहरू चाहिँ आएका छन्। त्यो जेलेन्स्की या महेन्द्र चौधरी मोडल हो, होइन। यो यसमा अब यो कसरी बुझ्नुहोस् भन्दा यहाँ तपाईँको चाहिँ के भन्दा यो कोही राजतन्त्रवादी पनि छैन, कोही गणतन्त्रवादी पनि छैन, यो भूराजनीतिक टकरावको खेल हो। त्यसैले यहाँ तपाईँको चाहिँ के भन्दा राजतन्त्रवादी आवरणमा देखिएका पनि त्यो एउटै शक्ति केन्द्रका पात्रहरू देखिएका छन्, त्यो के भन्दा दक्षिण पश्चिमकै देखिएका छन् भने अब गणतन्त्रको ब्यानरमा पनि उनीहरू नै देखिएका छन्। किनभने पछिल्लो चरणमा जब पार्टीको असफलतापछि ग्रासरुटले नेपाल एकीकरणको लिगेसी खोज्दै गयो, त्यो एजेन्डाहरू उठ्दै गइसकेपछि उनीहरूले राजतन्त्रको ब्यानरमा पनि उनीहरूले आफ्नै एजेन्टहरूलाई उनीहरूले अग्रपङ्क्तिमा देखाएका छन्। हिजो चर्का तपाईँको चाहिँ के भन्दा गणतन्त्रका कुरा गर्नेहरू एकाएक रातोरात उनीहरू तपाईँको चाहिँ राजतन्त्रको ब्यानरमा देखिएका छन् र एजेन्डागत रूपमा फेरि उनीहरू जस्तो एउटै छन्। जस्तो जेनजी मुभमेन्टको कार्यकारी प्रधानमन्त्रीको एजेन्डामा जस्तो अहिले पछिल्लो राजतन्त्रको अभियन्ताको रूपमा देख्नुभएका जस्तो स्वागत नेपालदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका जस्तो ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनसम्म प्रत्यक्ष प्रधानमन्त्री कार्यकारीको कुरा गरिराख्नु भएको छ उहाँहरूले। त्यसमा उहाँहरू एउटा राजा भन्नुहुन्छ, तर एजेन्डा के भन्दा त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जेलेन्स्की या महेन्द्र चौधरी तयार गर्ने पश्चिमको एजेन्डा उहाँहरूले पक्राउनु भएको छ। त्यसले यहाँ बुझ्नुपर्ने कुरा त तपाईँको चाहिँ यहाँनिर छ र यता तपाईँको यिनीहरू पनि के भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा गर्छन्। र यो समयमा जस्तो कुलमान घिसिङसँगको बालेन शाहको भेटघाटले यो चर्चा किन पाएको छ भन्दाखेरि सम्भवतः यो पार्टी तपाईँको के भन्दा निर्माणको क्रममा अब एक ठाउँमा आउने सम्भावना तपाईँको चाहिँ छ। किन छ भने यो सबैको कनेक्सन तपाईँको के भन्दा अमेरिकन भर्सेस तपाईँको चाहिँ दक्षिण इन्डियन कनेक्सन हो। यसमा तपाईँको के भन्दा चिनिया रुसी ध्रुवको चाहिँ कहीँ पनि उपस्थित चाहिँ छैन, बरु लेफ्टिस्टहरूभित्र होला उनीहरूको काहीँ न काहीँ, यो पङ्क्तिमा चाहिँ छैन। अनि यो त्यसले अब जस्तो एजेन्डागत रूपमा उहाँहरूको केही पनि प्रश्न केही पनि छैन। उहाँहरूको पुराना खराब र पुरानाबाट के भन्दा चाहिँ नयाँले पाउनुपर्छ भन्ने कुरा छ। त्यो तपाईँको चाहिँ के भन्दा त्यो राष्ट्रिय एजेन्डा होइन, तपाईँको चाहिँ के भन्दा के हो नीति कार्यक्रम के हो भन्ने कुरा छैन। जस्तो रवि लामिछानेको पनि पुरानो खराब र नयाँ ठिक भन्ने हो। बालेन शाहदेखि लिएर तपाईँको चाहिँ अहिले आएका कुलमान घिसिङहरूको पनि पुरानो खराब र नयाँ भन्ने हो। जस्तो काङ्ग्रेसभित्र पनि अब जो अमेरिकन युथ काउन्सिलसँग जोडिएको पङ्क्ति छ गगन थापाजीहरू लगायतको, उहाँहरूको पनि के भन्दा पुरानो खराब र नयाँ पङ्क्ति ठिक भन्ने हो। यो सबैको तपाईँको के छ भन्दा पुरानो खराब र नयाँ ठिक होइन, नयाँ चाहिँ नि भन्ने, तर एजेन्डामा तपाईँको चाहिँ के भन्दा प्रवेश नगर्नुको अर्थ के हो भन्दाखेरि किनभने एजेन्डामा जाने बित्तिकै त त्यो एजेन्डाले विदेशी शक्तिलाई खेल्न दिँदैन होइन, त्यसकारण उहाँहरू त्यो एजेन्डामा प्रवेश चाहिँ गर्नुहुन्न होइन, एजेन्डामा प्रवेश गर्नुहुन्न र उहाँहरूले एउटै एजेन्डा बोक्नु भएको छ। अब अर्को के बुझ्नुहोस् भन्दा मैले योभन्दा पहिला पनि भनेको थिएँ, सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको नाता सम्बन्ध, कुल कुटुम्ब त्यसको प्रभाव पनि रहन्छ। कुलमान घिसिङ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष, अब बुद्धिमान तामाङको ज्वाइँ पनि हो, ज्वाइँ पनि हो र अमेरिकामा रहेको एउटा तपाईँको जुन के भन्दा प्रायोजित संस्थाले ज्ञानेन्द्र बहादुर शाही र उहाँलाई सम्मान गरेको थियो हैन। र उहाँ अब एमसिए बोर्डमा पनि रहनुभएको र अमेरिकनहरूको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतको एमसिसी परियोजनामा उहाँ अघोषित रूपमा जोडिएको। त्यसैले उहाँलाई त्यो जुन रूपमा यहाँको मिडिया उसले सेलिब्रेटी बनाएर तपाईँको चाहिँ ल्याए नि कुलमान घिसिङजीले, त्यो एउटा लामो उनीहरूले योजना अनुसार सेलिब्रेटी बनाउँछन्। जस्तो बालेन शाहलाई पनि प्रारम्भमा त्यही ल्याएर अहिले हर्क साम्पाङलाई पनि त्यही किसिमले उनीहरूले सेलिब्रेटीको रूपमा प्रस्तुत गर्न खोजेका छन्। जस्तो उनीहरूले गोपी हमालको नाम लिँदैनन्, किन भन्दा जति यहाँ बालेन शाह र हर्क साम्पाङको चर्चा गर्छन्, स्वतन्त्र उम्मेदवार त सुदूरपश्चिमबाट गोपी हमाल पनि हुनुभयो, तर गोपी हमालको नाम किन लिँदैनन् भन्दा गोपी हमाल चाहिँ राजनीतिक रूपमा अलिक परिपक्व पनि हुनुहुन्छ होइन, उहाँ सांस्कृतिक धार्मिक रूपमा पनि अलि एजेन्डामा पनि उहाँ चाहिँ के भन्दा अलिक परिपक्व हुनुहुन्छ। अब गोपी हमालजी जस्तो मान्छेलाई त यिनीहरूले प्रयोग गर्न सक्दैनन्, त्यसकारण यिनीहरूले गोपी हमालको नाम लिँदैनन् है होइन। तथापि गोपी हमाल विगतमा रविन्द्र मिश्रको भ्रष्टाचारीको उसमा किरा परोस् भन्ने त्यो अभियानमा त उहाँ हुनुहुन्थ्यो होइन। भए पनि जस्तो यिनीहरूले जति बालेन्द्र हर्कको चर्चा र परिचर्चा गरे जस्तो गोपी हमालको नगर्नुको कारण चाहिँ यहाँनिर हो होइन। यो एकदम बुझ्न जरुरी छ होइन। र यो यत्तिकैमा टुङ्गिँदैन, यो हुन्छ नै। तपाईँ हामीले के बुझौँ भन्दा यो एक ठाउँमा ल्याउँछन्, किनभने जस्तो अमेरिकनहरूको पनि यो सङ्कटको अवस्था हो, उनीहरू पनि के भन्दा अब आफ्ना सबै संरचनाहरू उनीहरूले अन्तिम प्रयोग गर्दैछन् होइन। त्यो उनीहरूले जस्तो बङ्गलादेशमा गरे, उनीहरूले श्रीलङ्कामा गरे, नेपालमा गरे, किनभने नेपालमा त राजा नै मारेको तपाईँको जुन ठाउँ हेर्नुहोस्, त्यो सानो कुरा होइन कि। जस्तो कोत पर्वमा पनि तपाईँको के भन्दाखेरि जस्तो भाइ भारदारहरू जङ्गबहादुर राणाले मारे, विशेष त जस्तो त्यहाँ बहादुर शाहको जेठो छोरादेखि लिएर जो नेपाल एकीकरण पक्षधरहरूले मारे, उनले जस्तो आफ्ना मामा माधव सिंह थापासहित मारे। तर त्यति बेला पनि तपाईँको भन्दा राजा तपाईँको जुन मारिएको अवस्था थिएन होइन कोत पर्वमा पनि। तर 58 जेठ 19 त के भन्दा राजाको एउटा तपाईँको सम्पूर्ण परिवारै के भन्दा समाप्त गरियो। भनेपछि यहाँ त यो हो नि त। त्यसले गर्दा अब उनीहरू अन्तिम आउँछन् होइन, उनीहरू जस्तो अन्तिम आउँछन्। त्यसैले यो चेक एन्ड ब्यालेन्समा सशस्त्र प्रहरी रहेको हुनाले अहिले सशस्त्र प्रहरी विरुद्ध पनि यो आवाज उनीहरूले मुखरित गराउन खोजेका छन्, यो हामी सबैले बुझ्नुपर्छ। र यसमा तपाईँको बालेन शाह मात्र होइन, यसमा ढिलो चाँडो यो हर्क साम्पाङलाई पनि जोड्छन्। पूर्वबाट हेर्नुहोस्, पूर्वबाट हर्क साम्पाङलाई पनि जोड्छन् र यो रवि लामिछानेले पनि यहाँनिर जोड्छन्। किनभने तपाईँले कहिले पनि रवि लामिछाने, हर्क साम्पाङ, तपाईँको झन् बालेन शाहहरूले पृथ्वीनारायण शाहको नाम लिएको त देख्नु भएको छैन होइन। जस्तो यलम्बरको लेलान, ग्रेटर नेपालको लेलान होइन, आदि इत्यादि लेलान। तर तपाईँको झन् के भन्दा तपाईँले झन् कहिले पृथ्वीनारायण शाहको नाम लिएको त सुन्नुभएको छैन। जस्तो रवि लामिछाने कसैले पनि ल्याएको छैन। किन ल्याएको छैन भन्दा त्यो जुन शक्ति केन्द्र लियो त्यो एकीकरणको लिगेसी बोक्न चाहिँ दिँदैन। अब यता राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो नाम लिन्छ, तर के भन्दा एजेन्डा उसले पृथ्वीपत्र वैदिक समाजवाद त बोक्दैन। उसले त्यो नाम किन लिन्छ भन्दा त्यो एजेन्डालाई तपाईँको झन् के भन्दा नियन्त्रित घेराभित्र राख्नका निमित्त होइन, त्यो के भन्दा ग्रासरुटमा त्यो एजेन्डा नजाओस् र त्यो एजेन्डा पिकअप नहोस् भनेर। जस्तै यो पछिल्लो तपाईँको जो आरपी सिंह लगायत थिए यो तपाईँको चाहिँ हाम्रो दुर्गा प्रसाईजीको मुभमेन्टमा, यो आरपी सिंह स्पष्ट रूपमा तपाईँको यो रले फिट गरेका मान्छे हो होइन, त्यो रले फिट गरेका मान्छे हो। र दुर्गाजी पनि के भन्दा अन्तिममा आएर त्यो त्यही एजेन्डा बोक्नुभयो। त्यो एजेन्डा त किनभने त पहिले त्यहाँ आरपी सिंह मार्गका मान्छेहरू चाहिँ फिटिङ थिए होइन। तथापि यस्ता मान्छेहरू अब घुसपेट हुन्छन्, जान्छन्, तैपनि हामीले हेर्नु भनेको त के भन्दा एजेन्डामा तपाईँको चाहिँ हेर्ने कुरा हो। जस्तो एजेन्डामा उहाँ पनि तपाईँको के भन्दा चिप्लन भयो, यहाँ चिप्लन भयो। सम्भवतः अब दुईटा कोणबाट यहाँ पार्टी निर्माणको एक्सर्साइज भएको छ। अब किन भन्दाखेरि जस्तो राप्रपा आइडियोसँग जोडिएको हुनाले र राप्रपाभित्रको पश्चिमा पङ्क्ति बलियो रहेको हुनाले इन्डियनहरूले दुर्गा प्रसाईलाई अगाडि सारे। एकदम क्लियर, अब तपाईँहरू यसमा चाहिँ कन्फ्युज नहुनुहोस्। इन्डियनहरूले दुर्गा प्रसाईलाई अगाडि सारे र दुर्गा प्रसाईको तपाईँको चाहिँ के भन्दा मुभमेन्ट सङ्गठनात्मक रूपमा उनीहरूले चाहिँ आफ्नो अनुकूल तपाईँको ठानेको हुनसक्छ। यो अवस्थामा तपाईँको जुन किसिमले अब अगाडि सारियो नि अहिले अब कुलमान घिसिङलाई, यो राप्रपासँग पनि जोडिन्छ। यो मात्रै होइन, यो तपाईँ यसमा भ्रम, यो जस्तो राप्रपासँग पनि जोडिन्छ, किनभने उहाँहरूको जस्तो पारिवारिक सम्बन्धको एउटा लिगेसी मैले भनिसकेँ होइन, त्यो हाम्रो बुद्धिमान तामाङजीसँगको। र फेरि राप्रपा तपाईँको के भन्दा यो हार्डकोर वेस्टर्न नै हो, यसमा चाहिँ कन्फ्युज चाहिँ नहुनुहोस् होइन। जस्तो एकदम हार्डकोर वेस्टर्न नै हो राप्रपाको परीक्षण, यो वेस्टर्न पनि हो र दक्षिण पनि हो। जस्तो राप्रपाको परीक्षण भनेको 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा भइसकेको छ समग्र राप्रपाको। अब जस्तो पञ्चायत पृष्ठभूमिका मरिचमानजीहरू बाहिर रहनुभयो, कृतिबाबुहरू पार्टीमा कहिले पनि आउनु भएन, मरिचमानजी पार्टीमा आउनु भएन, उहाँहरूले बाहिर रहेर चलाउनु भयो। पञ्चायतभित्रका राष्ट्रवादीहरू बाहिरै रहनुभयो, पार्टीमा उहाँहरू आउनु भएन 46 सालपछि। अब पार्टीमा आउनेमा तपाईँको महाकाली सन्धिको विरुद्धमा राजेश्वर देवकोटा मात्रै हो होइन, राजेश्वर देवकोटा मात्रै हो। जबकि महाकाली सन्धिको पक्ष र विपक्षमा हुँदा राप्रपाबाट उहाँ राष्ट्रिय सभामा हुनुहुन्थ्यो, एकजना मान्छे मात्रै हो। प्रतिनिधि सभामा भएका सबैले के भन्दा महाकाली सन्धिमा मतदान गरे। त्यसमा कमल थापाजी पनि हुनुहुन्थ्यो, त्यसमा अहिलेको पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, पशुपति शमशेर राणा त तपाईँको जलस्रोत मन्त्री हुनुहुन्थ्यो। अनि उहाँले पशुपति शमशेर राणाजीले त मैले जीवनमा सबैभन्दा राम्रो काम गरेकै महाकाली सन्धि हो भनेर पछिल्लो पनि अन्तर्वार्ता दिनुभएको छ। मलाई लाग्छ यो ठाकुर बेलबासेलाई दिएको युट्युब च्यानलमा उहाँले दिएको जस्तो लाग्छ यो अन्तर्वार्ता होइन। र प्रश्न छ उहाँको छोरी जो देवयानी राणा 58 जेठ 19 को दरबार हत्याकाण्डमा प्रयोग भएको र त्यो हत्याकाण्ड हुनुभन्दा पहिला उहाँले इन्डियन एम्बेसीको नजिकको जो होटल छ त्यहाँनिर दिपेन्द्रको एडिसनलाई भेटेको कुरा त्यति बेला नै तपाईँको चाहिँ के भन्दा सार्वजनिक चाहिँ भइसकेको कुरा हो होइन। भनेपछि राजेन्द्र लिङ्गदेनजी कहाँ हुनुहुन्छ भन्दा त्यही काखमा हुनुहुन्छ, पशुपति शमशेरजीको काखमा हुनुहुन्छ होइन। अब यो छ अवस्था। यो स्थितिमा तपाईँको जस्तो के भन्दा राप्रपा पनि के भन्दा वेस्टर्नहरूको पकड छ त्यहाँ होइन, त्यहाँ वेस्टर्नहरूको पकड भएको हुनाले त्यो वेस्टर्नहरूले एउटै मोर्चामा चाहिँ जोडिदिन सक्छ। त्यसकारण तपाईँको के भन्दा जस्तो अब रवि लामिछानेको पछिल्लो बदनामी भयो, रवि लामिछानेको सेलिब्रिटी चाहिँ नबिक्ने भयो। अब बालेन शाहको पनि यो घटनापछि अलिकति उनको पनि के भन्दा बदनामी भयो, ऊ खस्क्यो। त्यसकारण उनीहरूले त्यो विकल्पमा हर्क साम्पाङ जो बालेन्द्र हर्क भनेर बस चलाएका छन् नि, त्यो बस चलाउनुको कारण त्यो हो होइन, त्यो हो। जस्तो उनी त अब तपाईँको हर्क साम्पाङ त उनी त योभन्दा पहिले नै आइसके, यो राजा उ गर्ने हो भने मलाई नै राजा घोषणा गरेर म यलम्बरको सन्तान हो भनेर आइसके, त्यो कहाँ भन्दा नेपाल पुनः एकीकरणमा प्रहार गर्न आएका छन् के भने यो ठ्याक्कै भन्नुहोस्, यो किन भन्दा नेपाल पुनः एकीकरणमा प्रहार गर्न आएका छन् होइन। र यो सबै एकै ठाउँ आउन सक्छ होइन, र एकै ठाउँ आउन सक्छ। र जो हिजो माओवादी सीमापार आतङ्कवाद चलाउँदा त्यसमा जो पहिचानवादीहरू थिए, पहिचानको नाममा जो पश्चिमाको तपाईँको चाहिँ के भन्दा एजेन्डा बोकेका थिए, त्यो सबै यहाँनिर जोडिन सक्छ, यहाँनिर जोडिन सक्छ। जस्तो पञ्चायतकालीन मन्त्री पद्मसुन्दर लावतीका छोरा महेन्द्र लावती त यहाँ जोडिसक्नु भएको छ कुलमान घिसिङको उसमा। अब यो हेर्नुहोस् है, पञ्चायतकालीन तपाईँको चाहिँ के भन्दा यो अर्थ हुन्छ कि यसलाई तपाईँको सामान्य रूपमा नलिनु होला। सगुन लावती त सायद राप्रपामै हुनुहुन्छ के अरे होइन, उहाँ पहिला राप्रपा नेपालबाट उहाँ सभासद हुनुहुन्थ्यो कि उहाँको श्रीमती सभासद यस्तै को थियो पहिलो संविधान सभामा, चारजना मध्येमा सम्भवतः मलाई भए जस्तो लाग्छ। जस्तो यता एक भाइ हुनुहुन्छ, उता एक भाइ हुनुहुन्छ, कुलमान घिसिङकोमा एक भाइ हुनुहुन्छ, यता राप्रपामा एक भाइ हुनुहुन्छ। जस्तो सगुन लावतीहरू, महेन्द्र लावती, यो अर्थ हुन्छ कि मान्छेले चाहिँ नि यसलाई सामान्य रूपमा लिया हुन्छ, यो व्यक्तिगत स्वतन्त्रता हो भन्ने कुरा सामान्य कुरा हो। यो सार्वजनिक जीवनको महत्त्वमा रहेका तपाईँको चाहिँ के भन्दा व्यक्तिहरू, परिवारहरूको राजनीतिक संलग्नता को कहाँ छ र कुन मिसनमा भएका छन् भन्ने कुरा यो निकै गहिराइमा हेर्नुपर्छ। अब यता बुद्धिमान तामाङजी राप्रपामा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष नै हुनुहुन्छ, पुरानो राजनीतिज्ञ पनि हो उहाँ भने। यता अब कुलमान घिसिङजी उहाँको ज्वाइँले चाहिँ पार्टी खोल्नु भएको छ, यसको सामिप्यता त कहीँ छैन त, होइन। अब यो के मान्नुहोस् भने कुलमान घिसिङको पार्टीमा पद्मसुन्दर लावतीको पनि उपस्थिति छ र होइन राष्ट्रिय प्रजातन्त्र पार्टीका पञ्चायतकालीन नेता पद्मसुन्दर लावतीको पनि उपस्थिति छ छोरा मार्फत, र यता ज्वाइँ मार्फत बुद्धिमान तामाङको पनि उपस्थिति छ। यो बालेन शाह तपाईँको अब अहिले उहाँको बुबा बित्नु भएको छ, मैले त्यो कुराको टिप्पणी नगरौँ, मैले चन्द्र निघण्टुको विषयमा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ बताइसकेँ होइन। अब अहिले उहाँको देहान्त भइसकेको हुनाले मैले अब यो अवस्थामा यो विषयको टिप्पणी चाहिँ म गर्दिनँ। मैले योभन्दा पहिला नै मेरो पर्सनल च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। पनि यो सबै के छ भन्दा एउटै सेन्टरको छ र यो मिसन के हो भन्दा ठ्याक्कै जेलेन्स्की हो। तर यसमा गगन थापाहरूलाई पनि जोड्न सक्छन् अन्तिममा हेर्नुहोस् है, किनभने अब गगन थापाले जो अहिले अनामनगरमा कार्यालय राखेर उहाँले जुन किसिमको एक्सर्साइज गर्नुभएको छ, अब यो नेपाली कङ्ग्रेसकै केन्द्रीय सदस्य किरण पौडेलले, मेरो त उहाँ अनन्य मित्र पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, खुल्ला कुरा पनि हुन्छ उहाँसँग, उहाँको मैले दुईटा भिडियो अन्तर्वार्ता पनि लिएको छु। एउटा खुलासा गर्नुभएको छ केही दिन पहिला होइन, हाम्रो किरणजीले, किरण पौडेलजीले खुलासा गर्नुभएको। त्यसैले मैले दरबार र दरबारको घेरा फरक हो क्या। हुन त उहाँले गगन थापाले राजालाई भेटेको पनि भन्नुभयो, त्यो कुरा त भएन। सुशीला कार्कीलाई भेटेको भनेर पनि उहाँले खुल्ला गर्नु तपाईँको खुलासा गर्नुभएको छ। दरबार र दरबारको घेरा फरक हो, मैले त्यो रूपमा हेर्छु होइन। तर किरणजीको भनाइलाई मैले किन यहाँ लिएँ भने किरणजी त स्वयं नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री पनि हो, गगन थापाभन्दा सिनियर हो, अहिले नेपाली कङ्ग्रेसको अन्तर्राष्ट्रिय विभाग हेर्नुहुन्छ, बागलुङको अत्यन्त कल्चरल मान्छे। विचारमा जस्तो म अब कङ्ग्रेसकै विचारसँग सहमत छैन, किनभने बीपी कोइराला नै नेपाल एकीकरण विरोधी हुन्, उहाँहरूले अथवा बीपी कोइरालालाई एउटा डेमोक्रेट नेताको रूपमा मान्नुहुन्छ सहमत। तर अब हामी राजनीतिक प्राणी हो, फेरि हामी के भन्दा विचारमा असहमति भए पनि अरू व्यक्तिगत हाम्रो सम्बन्ध त हुन्छ, विचार चाहिँ तपाईँको आफ्नो। त उहाँले एउटा अन्तर्वार्ता दिनुभएको छ र उहाँले सामाजिक सञ्जालमा पनि सेयर गर्नुभएको छ, ल मलाई अझ धेरै गाली गर्नु भनेर। अब यो अब कहाँनिर देखिन्छ भने मैले किरणजीको त्यो, किनभने गगन थापाहरू अलग्गै हुन सक्छन्, त्यो उनीहरू माहौल बन्यो भने अलग हुन सक्छन् कि तपाईँको माहौल बनेन भने तपाईँको त्यो कङ्ग्रेसभित्रै तपाईँको राखिराख्छन् उनलाई। जस्तो विगतमा तपाईँको चाहिँ निर्वाचन हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापाको क्षेत्रमा उम्मेदवारी दिएन नि। यो यिनीहरूको अहिलेको पछिल्लो कन्फ्रन्टेसन भनेको त एउटै शक्ति केन्द्रका पात्रहरू बिचको शक्ति केन्द्र क्रस गर्दाको कन्फ्रन्टेसन हो कि रवि लामिछानेको। उनले अरू सबै क्षेत्रमा उम्मेदवारी दिए तर गगन थापाको क्षेत्रमा दिएनन्, किनभने उनले उम्मेदवारी दिएको भए गगन थापाले हार्थे। अनि त्यसकारण गगन थापालाई जिताउनका निमित्त, किनभने एकै ठाउँ थियो कि यिनीहरू अमेरिकन युथ काउन्सिलमा एकै ठाउँ थिए होइन। त्यसकारण तपाईँको चाहिँ यो बालेन शाह, गगन थापा, रवि लामिछाने, कुलमान घिसिङजी, ज्ञानेन्द्र शाहीजीहरू अब एमाले भित्र पनि हुन सक्छन्। जस्तो अमेरिकन युथ काउन्सिलमा त महेश बस्नेतजी पनि हुनुहुन्छ। जस्तो अहिले महेश बस्नेतले एकदम यो गरेका छन्, यो के भन्दा ओलीलाई सिद्ध्याउनका निमित्त हो क्या, त्यो बाहिर देख्दा एकदम प्रशंसा गरे जस्तो तपाईँको चाहिँ देखिन्छ होइन। त्यो के भन्दा सिद्ध्याउने रणनीतिमा हो, किन उनी पनि अमेरिकन युथ काउन्सिलमा छन्। यो त भएको कुरा त सबै बाहिर सार्वजनिक भएको छ, तस्बिरसहित सार्वजनिक भएको छ। फेरि हामीले बोलेर कुनै आरोप लगाएको कुरा त होइन, उहाँहरू अमेरिकन युथ काउन्सिलमा जोडिएको कुरा स्वयं अमेरिकनहरूले नै उहाँहरूका मिटिङ, खानपिन लगायतका तस्बिरहरू बाहिर चाहिँ के भन्दा एक्सपोज चाहिँ तपाईँको चाहिँ गरेको छ होइन। त्यसैले त कतिपय कुराहरू तपाईँको कस्तो हुन्छ भन्दा साङ्केतिक रूपमा बुझ्ने हुन्छ होइन, हामीले त्यो ठ्याक्कै मुखले तपाईँको चाहिँ बोल्नै पर्दैन है। अब यो एक्सर्साइज जस्तो गगनजीको एक्सर्साइज, किनभने उनको सके कङ्ग्रेस नै तपाईँको के भन्दा पार्टी अध्यक्ष भएर कब्जा गर्ने, अन्यथा त्यो संरचना तपाईँको चाहिँ निर्माण गरेर अब किन परिस्थिति त्यो किसिमले गयो नि त, जस्तो अलग गराउने यो संरचना पनि जोडिन सक्छ है। यो संरचना पनि कुलमान घिसिङको ब्यानरको मोर्चाबन्दीसँग जोडिने किसिमले यो एक्सर्साइज पनि तपाईँको हुनसक्छ। र यो अमेरिकनहरूले प्रष्ट रूपमा एकदम सिधा सिधा, अब यसभित्र तपाईँको फेरि इन्डियनहरू पनि छ, जस्तो कुलमान घिसिङको इन्डियनसँग उहाँले गरेको कुरा हेर्नुहोस् होइन, त्यत्तिकै छ। कुलमान घिसिङ चाहिँ इन्डियनको पनि हो, यो भ्रम चाहिँ नपर्नु होला होइन। त्यसले यहाँ जस्तो इन्डो वेस्टको यो किसिमको उनीहरूले बनाउन सक्छन्। अब यता जस्तो दुर्गा प्रसाईजीले पनि पार्टी गठन गर्नुभयो, अब यसमा के हुनसक्छ भन्दा राप्रपाभित्रको एउटा आरएसएससँग जोडिएको पङ्क्तिको मोर्चाबन्दी हेर्नुहोस् यो दुर्गा प्रसाईसँग हुनसक्छ। जस्तो तपाईँको जुन के भन्दा धवल शमशेरजीहरू लगायत उहाँहरूको चाहिँ छ। फेरि धवल शमशेरजीहरूको तपाईँको के भन्दा अब इन्डियन र आरएसएससँगको सम्बन्ध, उहाँको अब पुरानो एउटा राणा अब खानदानी परिवारको पनि हुनुभयो, देव शमशेरको खलकको हुनुभयो, एकलास राणा नै हुनुभयो। उहाँ नेपालगञ्जमा केन्द्र बनाउनु भयो, नेपालगञ्जको नजिक उत्तर प्रदेश पर्छ। स्वाभाविक रूपमा उहाँको अब आदित्यनाथदेखि लिएर तपाईँको जुन के भन्नु बीजेपीको उच्च तहसँग सम्बन्ध हुनुलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। यो दुईटा हुनसक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको एउटा तपाईँको के भन्दा भारतसँग निकट रहेको खेमा, त्यो र दुर्गा प्रसादजीको मोर्चाबन्दी एउटा हुनसक्छ होइन भने त्यहाँभित्रको तपाईँको जुन हार्डकोर जो वेस्टर्न हो त्यसको मोर्चाबन्दी चाहिँ तपाईँको के भन्दाखेरि कुलमान घिसिङसँग बन्न सक्छ। त्यसले अबको अवस्थामा जसरी कुनै पनि पार्टी सग्लो चाहिँ नरहन सक्छन्, जस्तो कङ्ग्रेसभित्र पनि अब गगन थापाको एक्सर्साइज त्यही नै हो। यो होइन कि तपाईँको अहिले एमाले या अथवा यो तपाईँको के भन्छ अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर बनाउनु भएको छ प्रचण्ड माधव नेपालजीहरूले, यसको प्रश्न मात्रै होइन। यतातिर उनीहरूले लेफ्टिस्ट उसमा बाबुराम र तपाईँको उसलाई एक ठाउँमा जोडे, जस्तो तपाईँको प्रभाकरलाई तपाईँले कति याद गर्नुभएको छ, जस्तो भारत पाकिस्तान युद्धमा एउटा वक्तव्य तपाईँको एउटा ऊ लेखेका छन् प्रभाकरले, बरु बाबुरामको अलिकति के भन्दा सन्तुलित खालको छ, तर प्रभाकरको सिधै यो के भन्दा भारतले पाकिस्तानमाथि गरेको हमला ऊ चाहिँ के भन्दा आतङ्कवादमाथिको हमला हो, आतङ्ककारी माथिको हमला हो भनेर लेख्नु भएको छ। त्यो एकदम हेर्नुहोस् होइन। त्यसले यति बेला आएर त जस्तो बाबुराम र तपाईँको जुन के भन्दा प्रभाकरहरूलाई उनीहरूले एक ठाउँमा ल्याए, ठ्याक्क तपाईँको यो कन्डिसनमा एक ठाउँमा ल्याए। अब पहिलो प्रयत्न प्रभाकर मार्फत के थियो भने माओवादी पार्टी कब्जा गर्ने थियो, म यहाँनिर जान्छु, उनीहरूको माओवादी पार्टी कब्जा गर्ने थियो। यो कुरा पुष्पकमल दाहालले बुझेका थिए। त्यसले उनले त्यति बेलाको माओवादी केन्द्रको अधिवेशन उनले महासचिव देव गुरुङलाई बनाए। हेर्नुहोस् है, उनले के भन्दा कुरा चाहिँ उनले चाहिँ बुझेका थिए यो तपाईँको जुन प्रभाकरको ऊ, त्यसैले त्यो रुकुमलाई तपाईँको चाहिँ विभाजन गरेर उनीहरूले रुकुम पूर्व र पश्चिम गराएर प्रभाकरलाई चुनाव जित्ने ग्यारेन्टीका साथ उनीहरूले त्यो क्षेत्र पनि त्यो किसिमले निर्माण गरे होइन। जस्तो उनको चुनावी क्षेत्रलाई पनि त्यो किसिमले सुरक्षित गरिदिएका थिए कि पहिलेदेखि रणनीति चाहिँ उनीहरूले त्यसरी बनाएका थिए। अब उनले त्यो कब्जा गर्न सकेनन्, किन भन्दा अब माओवादी केन्द्रभित्र उनको कब्जा गर्ने रणनीति उनको अनसक्सेस भइसकेपछि जस्तो बाबुराम नयाँ शक्ति हुँदै उनी चाहिँ के भन्दा अब यो मार्क्सवादको औचित्य छैन, औचित्य छैन भनेर आयो, त्यो चलेन नि त। उनी कहिले तपाईँको चाहिँ मधेसका क्षेत्रीय पार्टीसँग जोडिए, कता जोडिए, कता जोडिए, कतै पनि नचलेपछि कि मिसनको मान्छेले के भन्दा जे जिम्मेवारी दियो त्यो गर्नुपर्छ कि उसले त्यो गर्दैन भन्दा पनि पाउँदैन। उनीहरूले चाहिँ के भन्दा सिधाइदिन्छन्, खाइपाई आएको अब सत्तामा पुऱ्याएको मान्छेलाई त के भन्दा उनीहरूले नमाने त सिधाइदिइहाल्छन्। जस्तो बाबुरामको चलेन, फेरि नचल्नुको कारण के हो भन्दा माओवादी ब्रान्ड नै बदनाम भएको भयो, उनी माओवादी ब्रान्डबाट आएका भए होइन। त्यसले उनले समाजवादी आदि इत्यादि धेरै चाहिँ कोसिस गरे, नसकेपछि अहिले त्यो जोडियो फेरि होइन। अब त्यो प्रभाकर र उनको चाहिँ ठ्याक्क चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ जोडिदिए। त्यो पनि के भन्दा इन्डो वेस्टर्न मोडालिटीबाट लेफ्टिस्ट ब्यानरको त्यहाँनिर जोडेका छन् होइन। त्यसमा इन्डियन पनि छ र अमेरिकन पनि छ, त्यो एउटा। अब यता तपाईँको त एमाले भित्रको टकरावमा ओलीको पश्चिमासँगै हो, तपाईँहरू यो भ्रममा नपर्नुहोस्। ओली किनभने विद्या भण्डारीको सदस्यता नरोकेको भएर विद्या भण्डारीको पुनरागमन भएको भए एक किसिमको वामपन्थी समीकरण हुने सम्भावना थियो होइन।
त्यो वामपन्थी समीकरणको त्यो सम्भावना तपाईँको चाहिँ देखिसकेपछि अब त्यो विद्या भण्डारीको सदस्यता तपाईँको रोक्यो। एकजना तपाईँको चाहिँ देवराज अधिकारी भन्ने हुनुहुन्छ, उहाँ मैले उहाँको नामै लिएँ। उहाँले विद्या भण्डारीको राजनीतिक पुनरागमन हुने भइसकेपछि मैले उहाँको कुरालाई किन गम्भीरतापूर्वक लिएँ भने मैले उहाँलाई राम्रो गरी चिनेको हुनाले गम्भीरतापूर्वक लिएँ। किन भन्दा उहाँले केशरजङ रायमाझीको नाम लिने, तर सधैँ सूर्यबहादुर थापाको इन्डियन क्याम्पमा हुनुहुन्थ्यो उहाँ। केशरजङ रायमाझीको नाममा आर्टिकलहरू आइरहेको थियो। अनि एक दिन जानुभयो, किन म थिएँ त्यहाँ, अनि होइन उहाँले अब यो विचारहरू दिन चाहिँ भएन, किन भन्दा उहाँले सिधै भन्नु, अनि तपाईँ कहाँबाट आउनुभएको भन्दा मलाई राजाको निजी सचिव सागर तिमिल सेनाले पठाएको भनेर भन्नुभयो। मैले भने यो सागर तिमिल सेनाको आदेश चल्ने ठाउँ होइन, उहाँ अन्तर्राष्ट्रिय नेता हो, उहाँको इन्टरनेसनल लिगेसी छ, त्यसकारण यो विचार कुनै दरबारको एउटा कर्मचारीले पठाएर दरबारको कर्मचारीको आधारमा राजनीतिक मान्छे चाहिँ चल्दैन, त यो प्रयत्न चाहिँ नगर्नुहोस् भने मैले होइन। उहाँले एउटा अन्तर्वार्ता दिनुभएको छ, त्यो सायद मलाई लाग्छ चुरो कुरोमा दिया जस्तो लाग्छ। यदि विद्या भण्डारीलाई एमाले नरोके सेनाले रोक्छ भन्नुभएको छ, यो एकदम गम्भीर कुरा हो। मैले त्यो गम्भीरतापूर्वक किन लिएँ भने अब हुन त उहाँ अब यो कुनै सत्तामा त पुग्नु भएको छैन, तर पुरानो 80-82 वर्ष सायद हुनुभयो। पहिला केशरजङ रायमाझीको पार्टीमा पनि हुनुहुन्थ्यो उहाँ, तर उहाँ वास्तविक ब्यानर जस्तो रायमाझीको तपाईँको रायमाझीसँगको सम्बन्धको देखाउने, तर क्याम्प चाहिँ सूर्यबहादुर। त्यो एकदम गम्भीर हो क्या। मान्छेले जस्तो सूचना भनेको उनीहरूले एकदम लो लेभलबाट फाले हुन्छ होइन। अब त्यो के भन्दा बुझ्नेले बुझेको हुन्छ, सबैले त्यो कुरा त बुझ्दैन। त्यो कुरा विद्याजीले कति बुझ्नुभयो थाहा भएन होइन, त्यो कुरा अरूले कति बुझ्यो थाहा भएन। तर मैले त्यो कुरालाई मैले के भन्दा उहाँलाई मैले चिनेको हुनाले मैले त्यो कुरालाई सिरियसली लिएँ। जस्तो एउटा मान्छे मसँग मरिचमानको भनेर आयो, अनि उहाँकै नाम लियो उसले, उहाँ त रायमाझीको मान्छे हो भने भनेर मैले चाहिँ हप्काइदिएँ। आखिर त्यो मान्छे त काम त के भन्दा तपाईँको चाहिँ के भन्दा त्यो मरिचमानको नाम लिएर आएको त के रहेछ भन्दा, जस्तो मरिचमान रायमाझीको सँग अब मेरो सम्बन्ध पनि रहेको हुनाले यो विश्वास गर्छ भनेर आएको होला। अब किनभने होला म व्यक्तिगत रूपमा भुइँ मान्छे हुँ, त एउटा कुरा हो, म भुइँ मान्छे नै हो, म लेखक पनि होइन, पत्रकार पनि होइन, तर सम्बन्ध त मेरो के भन्दा चाहिँ महेन्द्र त्रिभुवनसँग सङ्गत गरेका पोलिटिसियनहरूसँग बसेर मैले चाहिँ के भन्दा राजनीतिक सम्बन्ध हो मेरो होइन। खुफियागिरी गर्नेहरूले पो खुफियागिरी गर्न गएका हुन्छन्, त राजनीतिक सम्बन्ध राखेकोले त त्यो इतिहास, त्यो हिस्ट्री होइन, त्यो विचार सबै कुरा चाहिँ के भन्दा ग्रहण गरेको हुन्छ नि त। किन यस प्रकारका पात्रहरू कसरी तपाईँको चाहिँ के भन्दा आएका हुन्छन् भन्ने कुरा यो एकदम बुझिन्छ होइन। अन्तत तपाईँको चाहिँ के भन्दा जो देवराज अधिकारीजीले जे अन्तर्वार्ता दिनुभएको थियो त्यही भयो। उहाँले भन्नुभएको थियो यदि विद्या भण्डारीकोलाई राजनीतिमा एमाले नरोके होइन सेनाले रोक्छ भन्नुभएको थियो। यो शब्द हो, यो मैले एकदम गम्भीरतापूर्वक ल्याएको छु होइन। अन्तत तपाईँको के भन्दा मध्यरातमा पार्टी सदस्यता तपाईँको चाहिँ के भन्दा ओलीले नै रोके। त्यसमा ओली कम्प्लिट अमेरिकन क्याम्प नै हो क्या होइन। अब उनी अमेरिकन क्याम्पमै हो, तर त्यति हुँदाहुँदै पनि उनी तपाईँको के भन्दा त्यो शक्ति केन्द्र बिचको टकरावमा तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दा त्यो एउटै शक्ति केन्द्रका तपाईँको जुन पार्ट बिच टकराव हुन्छ, त्यो टकराव हुँदाखेरि परेको उनी अहिले तपाईँको जुन शिकार भएको कारण चाहिँ त्यहाँनिर हो होइन। यो एकदमै तपाईँको जुन त्यसले गर्दाखेरि जस्तो विद्याजी आएको भए त एकीकरण हुन सक्थ्यो, वामपन्थीहरूको समीकरण हुन सक्थ्यो। त्यो समीकरण हुँदा त्यो समीकरणभित्र चिनियाहरूको उपस्थिति रहने भयो सशक्त रूपमा। किन चिनियाहरूको के हो भन्दाखेरि यो जे जस्तो भए पनि कम्युनिस्ट त होइन, फेरि चिन आफै पनि हिजोको तपाईँको चाहिँ माओकालीन कम्युनिस्ट त होइन, लिउ साओचीकालीन कम्युनिस्ट हो। अहिलेको त के भन्दा वर्ल्ड पावर हो, इकोनोमिक पावर हो होइन। उसको पनि के भन्दा कम्युनिस्ट भनेको एउटा हिजोको ट्रेडमार्क मात्र। उनीहरूले माओलाई एउटा क्रान्तिको तपाईँको चाहिँ त्यति बेलाको एउटा नेताको रूपमा बाहेक अथवा एउटा नेसनलिस्ट धारा बाहेक उनीहरूले अरू माओको विचार चाहिँ के भन्दा अहिलेको चिनियाहरूले चाहिँ बोकेका छैनन् होइन। त्यसले उनीहरूको यो कम्तीमा पनि ट्रेडमार्क भएको हुनाले यो अब एक होस् भन्ने त उनीहरूको हो होइन। त्यो रोक्नका निमित्त अब त्यसको निमित्त विद्याजी एउटा जस्तो मियो त चाहियो नि, सहज पात्र। फेरि उहाँले राष्ट्रपति हुँदा पनि उहाँले चाहिँ एउटा सन्तुलित भूमिका निभाएको हुनाले उहाँको अन्तर्राष्ट्रिय रिलेसन पनि बन्यो, त्यसबाट यिनीहरू आत्तिए होइन। त्यो मैले भने त्यो जस्तो देवराज अधिकारीले दिएको अन्तर्वार्ता तपाईँले चुरो कुरोमा त्यो पुरानो रिसर्च गरेर हेर्न सक्नुहुन्छ। मैले एकदम मसिनो गरी हेरेको छु सबैको त म अब हेर्ने कुरा त जस्तो केही मान्छेहरू जो लो लेभलबाट फालिन्छ त्यसलाई चाहिँ मैले तपाईँको चाहिँ हेर्ने गरेको छु होइन। जस्तो अर्को पनि आयो, जस्तो यो पुष्पलालको ब्यानरमा जो यहाँ जासुसी गर्छन् चिनी आवरणमा, त्यो तत्त्व पनि आयो। त्यो तत्त्व फेरि कसरी आयो भने त विद्या भण्डारीले इन्डियन कोणबाट भनेर प्रहार गर्न आयो। जस्तो त्यो एउटा ड्रागन अनलाइन भन्ने लेख्यो, त्यो वास्तवमा अब जस्तो त्यसले त्यो के लेख्यो भन्दा त्यो तपाईँको के भन्दा त्यो आवरण चिनियामा आवरणमा जङ्गी अड्डासँग जोडिएको छ, ठ्याक्कै यस किसिमले तपाईँको चाहिँ आउँछन् होइन। भनिसकेपछि यहाँ उनीहरू अब अहिले कहाँनिर छन् भन्दाखेरि अब हिजो दरबारमा पावर थियो, त्यही टक्राउँथ्यो। त्यसो भएर राजा ज्ञानेन्द्रले यो तपाईँको चाहिँ जो माधव नेपालले फाले नि, अब यो जिम्मा उहाँले किन लिनुहुन्छ? यस्तो तपाईँको चाहिँ अराजकताको जिम्मा त उहाँले चाहिँ लिनुहुन्न नि। यो त जति बेला पनि यिनीहरूले चाहिँ के भन्दाखेरि अशरफ घानी बनाइदिन सक्छन्, हेर्नुहोस्, जति बेला पनि तपाईँको के भन्दा नरोत्तम सिमानुक बनाइदिन सक्छन्। भोलि नरोत्तम सिमानुकलाई जस्तै कु पनि गराउन सके, अशरफ घानीलाई जस्तै देशमा बस्नै नसक्ने अवस्था बनाएर भाग्ने अवस्था पनि गराउन सके उनीहरूले। किनभने उनीहरूको संरचनाभित्र तपाईँको चाहिँ राजा आउनुको त कुनै औचित्य छैन नि त। जस्तो जाहिर शाह त्यही भएर त अफगानिस्तानमा आउनु भएन त। जुन अमेरिकनले तपाईँको उहाँको ज्वाइँलाई पक्रेर तपाईँको चाहिँ सेनाभित्र विद्रोह गराएर जाहिर शाहलाई कु गर्यो होइन, त्यही अमेरिकनले तपाईँको चाहिँ अब दिएको स्पेसभित्र जस्तो चाहिँ तपाईँको तालिबानको अघिल्लो तालिबानको पतनपछि तपाईँको जुन प्रस्ताव तपाईँको जुन जाहिर शाहलाई आयो उहाँले नमान्नुको कारण त त्यो हो नि त। जसले फाल्यो उसले के छ त, उसको इन्ट्रेस्टमा प्रयोग गर्न खोजे हो। त्यसैले राजालाई पनि यही हो नि त। हिजो फालेको त तपाईँको इन्डो अमेरिकन क्याम्पले हो भने उसले अहिले तपाईँको यो जेनजी मुभमेन्टपछि यो राजालाई प्रस्ताव गरेको चाहिँ त तपाईँको के भन्दा प्रयोग गर्नका निमित्त भनेपछि त्यो प्रयोग तपाईँको उहाँ नहुने बित्तिकै त उहाँलाई अशरफ घानी या तपाईँको नरोत्तम सिमानुक चाहिँ बनाइदिइहाल्छन्। त्यो कुरो उहाँले बुझ्नुभयो। त्यसकारण उहाँले अस्वीकार गर्नुको कारण त्यो हो होइन। त्यो जस्तो जगमान गुरुङहरूको धम्क्याई, तपाईँको चाहिँ अब सौरभहरूको धम्क्याई, सौरभले पनि धम्क्याउनु भएको छ यो चाहिँ टिकाराम यात्रीको उसमा उहाँले देश यो मुलुक दायाँ बायाँ गरे भए उहाँ चाहिँ मारिन सक्नुहुन्थ्यो भने कसबाट मारिन त भनेपछि त होइन, मारिने कोबाट? र सिआई उडेर आउने त होइन, होइन, यहीँकै सुरक्षा निकायबाट त होला नि मारिने भनेको, अन्यत्रबाट त होइन। उहाँले धम्क्याएको भनेको त त्यही हो नि त। त्यसैले कहिलेकाहीँ फुस्केका बोलीहरू गम्भीर त यो सबैले सेलिब्रेटीको रूपमा हेर्दैन कि उहाँहरूले एकदम अब ठान्नु त हो यो हामीले सबैलाई के भन्दा भ्रममा पारेका छौँ भन्ने ठान्नु त हो, त्यो चाहिँ हुँदैन कि यहाँ के भन्दा गम्भीरतापूर्वक हेर्ने पनि छन् होइन। अब यो शक्तिले तयार गरेको छ तपाईँको जेलेन्स्की मोडलमा कुलमान घिसिङलाई। यो एकदम आम नेपालीले यो बुझ्नु जरुरी छ। र यो यहाँ बालेन शाह मात्रै होइन, यसमा सबै ल्याउँछन्। यसमा जस्तो रवि लामिछानेलाई पनि ल्याउँछन् होइन। अब उनको पार्टीभित्रका त्यो अमेरिकन युथ काउन्सिलका सेलिब्रेटीहरूलाई उनीहरूले सेट गर्न चाहिँ सुरु गरिसके। कसैलाई तपाईँको जुन बाबुराम उसको जनार्दन शर्माको पार्टीतर्फ, कसैलाई कुलमान घिसिङको तर्फ, अब कसैलाई उता। त्यसैले यो हर्क साम्पाङ, कुलमान घिसिङ, बालन शाह र अहिलेको मैले राप्रपाको भनिसकेँ। राप्रपाभित्रको एउटा तपाईँको चाहिँ जस्तो वेस्टर्नसँग हुँदाहुँदै पनि भारतसँग निकट भएको पङ्क्तिको गठबन्धन दुर्गा प्रसाईसँग हुनसक्छ यसमा, र एउटा पङ्क्तिको गठबन्धन कुलमान घिसिङसँग हुनसक्छ। त्यसले त्यही नै तपाईँको चाहिँ के भन्दा ध्रुवीकरण तपाईँको चाहिँ हुने सम्भावना चाहिँ त्यो चाहिँ देखिन्छ। त्यसले गर्दा अब कङ्ग्रेस पनि त्यो सङ्कटमा, कङ्ग्रेसभित्र पनि अब गगन थापा, किनभने उनी पनि दायाँ बायाँ गर्न पाउँदैनन् किनभने अमेरिकन युथ काउन्सिलसँग जोडिएका छन्, 5वटा अमेरिकन एनजिओसँग छन् होइन। तपाईँको त्यो के छ भन्दा सबै उसले चाहिँ घेरिएका छन् होइन। भनेपछि त्यो संरचना तपाईँको उनीहरूले दायाँ बायाँ गर्नै दिँदैन नि। उनीहरूले तपाईँको चाहिँ त्यो त मान्नु पऱ्यो नि होइन। त्यसले फसेको तपाईँको चाहिँ मान्छेको त के हुन्छ भन्दाखेरि त्यो फसिसकेपछि त निस्कन त धेरै गाह्रो हुन्छ। त्यसले गगनजीको एक्टिभिटी यही हो हैन। अब जस्तो जो मैले अघि भने किरण पौडेलजीले जो भन्नुभयो नि, उहाँले सुशीला कार्कीलाई भेटिसक्नु भएको छ गगन थापाजीले भनेर उहाँले चाहिँ जो एक्सपोज गर्नु। अब तपाईँलाई कति याद छ, 64 सालमै गिरिजाप्रसाद कोइरालाले बोलेका थिए विराटनगरबाट, यो नरहरि आचार्य गगन थापा भनेको दरबारीय घेराले चलाएको छ भनेर उहाँले चाहिँ त्यति बेला, किनभने यो एकदम डरलाग्दो छ कि यो तपाईँको, किनभने त्यो दरबारको घेरा भनेको के भन्दा त्यो स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको छ, स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको छ र त्यो मिसनमा उसले चलाउँछ। अब गगन थापा जस्तो अब राजाको विषयमा, एकीकरणको विषयमा तथा नाम, त्यसले त्यो राजा वरिपरिको तब्का भनेको टोटल एकीकरण विरोधी हो कि होइन। त्यसैले राजा र त्यो तब्का फरक हो होइन। त्यसले गर्दा त्यो तब्का के छ भन्दा एजेन्डामा जान नदिनका निमित्त क्रियाशील छ। त्यो राजाको बिहान जस्तो अहिले आरपी सिंह जस्ता इन्डियन इन्टेलिजेन्सका मान्छेहरू किन आएका छन् होइन, त्यो सबै त्यही मिसनको लागि आएका छन् नि त होइन। त्यो यो त्यो उसले गिरिजा प्रसादले नै भन्नुभएको छ त्यो यो गगन थापा र नरहरि आचार्य रोयल स्टोन सचेत रहनु भने, जबकि उनीहरू सबभन्दा चर्को चाहिँ के भन्दा गणतन्त्रको नारा दिएर आएका थिए। त्यसकारण यो किरण पौडेल जो नेपाली कङ्ग्रेसको अन्तर्राष्ट्रिय विभाग प्रमुख पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको मेम्बर पनि हुनुहुन्छ, नेवी सङ्घको पूर्व महामन्त्री पनि हुनुहुन्छ, बागलुङको उहाँ अत्यन्त परिपक्व व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले जुन विषय गगन थापाको बारेमा खुलासा गर्नुभयो त्यो तपाईँको चाहिँ के भन्दा त्यो गम्भीर कुरा हो होइन, त्यो गम्भीर कुरा हो। र हुन त उहाँले अब राजा ज्ञानेन्द्रलाई पनि भेटेको भन्नुभयो, राजा ज्ञानेन्द्र पनि के भन्दा त्यही घेरामा हुनुहुन्छ होइन। कसैले तपाईँको चाहिँ के भन्दा अब त्यो घेराकोले भेट भनेपछि उहाँले चाहिँ के भन्दा ठिक छ के छ भनेर कुरा सुनिदिनु भएको हो भने त कुरा केही पनि रहेन। अब यो मेरो भनाइ होइन, यो किरण पौडेलले सार्वजनिक गर्नुभएको छ, हेर्नु होला तपाईँहरूले होइन। त्यसले म किन फेरि किरण पौडेल अहिले गरेर सार्वजनिक गरेको त होइन यो कुरा। नेपाली कङ्ग्रेसको अहिलेको केन्द्रीय सदस्य पनि हो, अहिलेकै सेन्ट्रल कमिटीमा पनि उहाँ हुनुहुन्छ, नेवी सङ्घको पूर्व महामन्त्री पनि हो, गगन थापा भन्दा सिनियर पनि हो होइन, राजनीतिक रूपमा पनि परिपक्व व्यक्तित्व। उहाँले केही न केही सङ्केत नपाइकन त यो बोल्नु भएन। भनेपछि यो सबै तपाईँको टुटफुटको दिशातर्फ तर यो जेलेन्स्की उत्पादनतर्फ छ। त्यसले पुराना खराब भन्ने नाममा यो एजेन्डा भिन्न रूपमा जो जेलेन्स्की खडा गर्न खोजिएको छ यो अझ खतरनाक छ है, यो राष्ट्रियताको लागि अझ खतरनाक छ र यो नेपालको भूराजनीतिक शक्ति सन्तुलन। अब किनभने अब जस्तो जेलेन्स्कीले अब त तपाईँको के भन्दा रुससँग आत्मसमर्पण गर्नुभन्दा विकल्प रहेन। त्यसैले यो पङ्क्ति मुलुकमा तपाईँको के भन्दा यो निर्णायक रूपमा रह्यो भने यो अहिल्यैदेखि सचेत रहन जरुरी छ। मुलुकले ठ्याक्कै युक्रेनको अवस्था भोग्छ होइन, त्यो अवस्थातर्फ धकेलिन्छ। त्यसले यो सेनाले हेक्का राखोस् यो कुरामा, किनभने यस्तो तपाईँको चाहिँ उसमा अब कहीँबाट तपाईँको चाहिँ सेना हो भने फेरि सेना पनि बन्दैन कि, जस्तो युक्रेनमा सेना बचेर अब बचेन नि सेना त, अब 20% भूमि मात्रै होइन, सबै तपाईँको चाहिँ युक्रेन जान सक्ने अवस्था पनि 20% त गयो गयो, अब अरू कति जाने भन्ने कुरा रह्यो क्या। त्यस कारण यो जेलेन्स्की नेसनलिजम धेरै खतरनाक हुन्छ र यो यसका निमित्त यो एक्सर्साइज गरिएको छ। यो आम नेपालीले बुझ्न जरुरी छ। यो चाहिँ के भन्दा सहज, यो चाहिँ के भन्दा राम्रो पाठ चाहिँ होइन। त्यसैले पुराना खराब भन्दा भन्दै यहाँनिर कसरी एक्सर्साइज भएको छ भन्ने कुरा यो चाहिँ अब जस्तो अब एमाले भित्र पनि दरार त रह्यो, किनभने अब भोलि ईश्वर पोखरेलजीले जित्नु होला हार्नु होला एउटा कुरा रह्यो, तर अब तपाईँको चाहिँ पार्टी त तपाईँको चाहिँ के भन्दा विद्याजीको सदस्यता रोकिसकेपछि त पार्टीभित्र त दुईवटा फ्याक्सन र धार त रह्यो नि त होइन। होला ओलीजीलाई अब अहिले कमसे कम्तीमा पनि एमालेको अध्यक्ष बन्यो भने जेल जान नपर्ला, भ्रष्टाचारको केसमा चाहिँ जान नपर्ला, अलिकति पावरमा रहिसकेपछि त बार्गेनिङ होला भन्ने उहाँलाई होला होइन। त्यो पार्टबाट पनि उहाँ अब अहिले के भन्दा यो निर्णय चाहिँ उहाँले चाहिँ लिनुभएको होला होइन। तर अब उनीहरूको त्यो चाहना छ भने त त्यो कसरी पनि बचाएर चाहिँ के भन्दा चाहिँ बच्ने अवस्था चाहिँ ओलीजीको चाहिँ रहँदैन। त्यसले यो कन्डिसनमा छ तपाईँको चाहिँ नेपालको चाहिँ के भन्दा राजनीति होइन। त्यसले यो विकल्प छैन है। सेनाले तपाईँको चाहिँ धेरै अब वेस्टर्न पार्टबाट खेल्न खोज्यो, अथवा इन्डियन पार्टबाट मात्रै हेरेको छ भने त्यो अब त्योभन्दा ब्लन्डर मिस्टेक अर्को चाहिँ हुने छैन। त्यो ठ्याक्कै जेलेन्स्की र त्यहाँको जेलेन्स्कीको सेना, युक्रेनको सेनाले जे हेऱ्यो, जे परिणाम अहिले युक्रेनमा ल्यायो, त्यो परिणाम तपाईँको चाहिँ भित्रियो भने अब तपाईँको के भन्दा त्यो त सेनाले पनि भोग्नुपर्छ। त्यसकारण सेनाले यो विषयमा समयमै हेक्का राखोस् र जहाँबाट गल्ती गरेको त्यहीँबाट समाधान गरोस्, होइन, जहाँबाट त्रुटि गरेको त्यहीँबाट समाधान। त्रुटि त 58 जेठ 19बाट भएको छ, सबभन्दा ठुलो त्रुटि त त्यहीँबाट भएको छ नि त, त्यहीँबाट सेनाले चाहिँ करेक्सन गर्यो। यदि सेनाले करेक्सन गरेन र अब जसरी जेलेन्स्की ल्याउन तपाईँको युक्रेनको सेना लाग्यो सन् 2014 को कलर रेभोल्युसन र सन् 2019 को निर्वाचनपछि, त्यही किसिमले यहाँको सेना पनि तपाईँको चाहिँ यस दिशामा अगाडि बढ्छ भने परिणाम अन्तत सेना विघटनै हो। यो कसैले बचाएर चाहिँ नि तपाईँको चाहिँ बच्दैन। अब ब्यानर देखाएर चाहिँ के भन्दा बन्दैन कि होइन, अब ब्यानर देखाएर बन्दैन, अब एजेन्डागत रूपमा तपाईँको के भन्दा क्लियर हुनैपर्छ, होइन, बन्दैन। त्यसले यो सचेत रहनु होला, तपाईँको यो खतरनाक हो होइन। जस्तो यसमा हर्क साम्पाङलाई पनि ल्याउँछन्, अब म गोपी हमाललाई त भन्न सक्दिनँ, तर हर्क साम्पाङलाई चाहिँ यो मोडालिटीमा चाहिँ तपाईँको चाहिँ ल्याउन सक्छन्। र यसलाई यो रूपमा बुझेर हामीले आफ्नो क्षेत्रबाट अहिले हामीले विचारधारात्मक अभियान नै लैजाने हो। यो तन्त्रको देश हो, यो गोरख भूमि हो, यो देवीहरूको भूमि हो र यहाँ यस प्रकारका षड्यन्त्रहरू, ठुला ठुला षड्यन्त्रहरू चाहिँ के भन्दा हिजो तपाईँको चाहिँ भारतमा मुसलमानहरूले 700 वर्ष शासन गर्दा, ब्रिटिसहरूले 300 वर्ष शासन गर्दा, होइन, त्यो समयमा पनि यस्ता ठुला ठुला षड्यन्त्रहरू चिर्दै सङ्घर्ष गर्दै यो भूमि, यो दैविक भूमिको, यो हिमवत खण्डीय क्षेत्रको, यो सभ्यताको संरक्षण र प्रतिनिधित्व नेपालले गरेको छ र भोलि पनि गर्छ, किनभने यो तन्त्रको भूमि पनि हो, होइन। त्यसले हामीले हाम्रो ज्ञान, ध्यान, साधना, विचार यो भूमिको रक्षाका निमित्त हामीले चाहिँ के भन्दा चाहिँ लगाउनुपर्छ र यस्ता आउँछन्, यसलाई चाहिँ चिरेर जानुपर्छ। धन्यवाद।